आज हामीले श्रीमद्भागवत महात्म्यको दोस्रो अध्यायको 57वां श्लोकलाई हामीले पहिले हेर्नेछौँ। समय अनुसारले दोस्रो श्लोक 67 नम्बरको रहनेछ। यदि समय बच्यो भने 76 नम्बरको श्लोकसम्म हामी जानेछौँ। त पहिलो जो 57 नम्बरको श्लोक छ, हजुरहरूले पनि यसको भावलाई बुझ्नुहोला। वैकुण्ठ साधकः पन्थाः स तु गोप्यो हि वर्तते तस्योपदेष्टा पुरुषः प्रायो भाग्येन लभ्यते। यसको भावलाई बुझेर हामी अगाडि बढौँ। यसमा यो भनियो, वैकुण्ठ साधकः भन्नाले वैकुण्ठको सिद्धि गर्नेवाला वा भनौँ भगवानलाई प्राप्त गराउनेवाला जो मार्ग छ, जो बाटो छ, पन्था यी मार्गहरू भगवानलाई प्राप्त गराउने वाला यी मार्ग सतु गोप्यो हि वर्तते। अहिलेसम्म हामीले के देख्यौँ? यी त गोपनीय मार्गहरू छन्, गोपनीय ज्ञान रहेको छ। यसका बारेमा पनि यहाँ बताइयो। त्यो गोपनीय मार्ग जो जो जस जसले भगवानलाई प्राप्ति गराउने वाला जति बाटाहरू बताए, यी धेरै त छन् तर यी गुप्त छन्। अब यो श्रीमद्भागवतका माध्यमले यसको ज्ञान हुन सक्छ, यो मार्गमा अगाडि बढ्न सकिन्छ। त अर्को एउटा भाव बडा यहाँ गम्भीर छ। यस्तो भावलाई बताइदिने, यस्तो मार्गलाई बताइदिने तस्योपदेष्टा पुरुषः, त्यसको उपदेश गर्नेवाला मानिस प्रायो भाग्येन लभ्यते, प्रायः यो भाग्यले नै प्राप्त हुन्छ। अनेकानेक मार्गहरू छन्, ती गुप्त छन्। यस्ता गुप्त मार्गलाई हजुरहरूका समक्ष राखिदिने यस्ता मानिसहरू जीवनमा बडा भाग्यको उदय भएपछि त्यस्ता व्यक्तिहरूसँग हजुरको सानिध्यता हुन्छ, हजुरले प्राप्त गर्न सक्नुहुन्छ। यसको भावलाई हजुरहरू आफैले यसलाई मनन गर्नुहोला। पहिले त यो ज्ञान मुस्किल छ, अप्ठ्यारो छ, यसपछि यसलाई बताइदिने वाला गुरुहरू प्राप्त हुनु बडा दुर्लभ छ, यो भन्ने भाव यसको रहेको छ। उच्चारण गर्नुहोला, वैकुण्ठ साधकः भन्नुहोस्।
वैकुण्ठ
वैकुण्ठ साधकः।
वैकुण्ठ साधकः।
वैकुण्ठ साधकः।
वैकुण्ठ साधकः पन्थाः।
वैकुण्ठ साधकः
वैकुण्ठ साधकः पन्थाः।
वैकुण्ठ साधकः।
वैकुण्ठ साधकः पन्थाः।
वैकुण्ठ साधकः।
स तु गोप्यो हि वर्तते।
हि वर्तते।
स तु गोप्यो हि वर्तते।
स तु गोप्यो हि वर्तते।
स तु गोप्यो हि वर्तते।
स तु
गोप्यो हि वर्तते।
स तु गोप्यो हि वर्तते।
स तु गोप्यो हि वर्तते।
अब माथिल्लो लाइन मात्रै भन्छौँ है। वैकुण्ठ साधकः पन्थाः स तु गोप्यो हि वर्तते।
वैकुण्ठसाधकः
वैकुण्ठसाधकः पन्थाः स तु गोप्यो हि वर्तते।
वैकुण्ठसाधकः गोप्यो हि वर्तते।
वैकुण्ठसाधकः पन्थाः स तु गोप्यो हि वर्तते।
वैकुण्ठसाधकः
गोप्यो हि वर्तते।
हि वर्तते।
तल्लो लाइनमा अब जान्छौँ। पदमा पनि मैले छुट्याउँछु आधा। तस्योपदेष्टा भन्नुहोस्।
तस्योपदेष्टा।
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 पुरुषः।
पुरुषः।
मैले भेटाउँदै भेटाइन।
पुरुषः।
तस्योपदेष्टा पुरुषः।
तस्योपदेष्टा
तस्योपदेष्टा पुरुषः।
तस्योपदेष्टा पुरुषः।
तस्योपदेष्टा पुरुषः।
तस्योपदेष्टा पुरुषः।
तस्योपदेष्टा पुरुषः।
प्रायो।
प्रायो।
भाग्येन।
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 लभ्यते।
लभ्यते।
प्रायो भाग्येन लभ्यते।
प्रायो भाग्येन लभ्यते।
महात्म्यको दोस्रो अध्यायको 57। प्रायो भाग्येन लभ्यते।
प्रायो भाग्येन लभ्यते।
प्रायो भाग्येन लभ्यते।
प्रायो भाग्येन
लभ्यते।
तल्लो लाइन मात्रै मैले उच्चारण गर्छु। तस्योपदेष्टा पुरुषः प्रायो भाग्येन लभ्यते।
तस्योपदेष्टा पुरुषः
भाग्येन लभ्यते।
तस्योपदेष्टा पुरुषः प्रायो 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 भाग्येन लभ्यते।
तस्योपदेष्टा प्रायो भाग्येन लभ्यते।
एक स्वरमा बोल्नुहोला, ज्यादा र कम नबोल्नुहोला। अब श्लोकलाई पुरै मैले उच्चारण गर्छु, हजुरहरूले पनि पुरै उच्चारण गर्नुहोस् है। वैकुण्ठ साधकः पन्थाः स तु गोप्यो हि वर्तते। तस्योपदेष्टा पुरुषः प्रायो भाग्येन लभ्यते। ल भन्नुहोस्।
वैकुण्ठसाधकः पन्था
वैकुण्ठ साधकः पन्थाः स तु गोप्यो हि वर्तते तस्योपदेष्टा पुरुषः प्रायो भाग्येन लभ्यते।
वैकुण्ठ साधकः गोप्यो हि वर्तते
वैकुण्ठ साधकः पन्था स तु गोप्यो हि वर्तते तस्योपदेष्टा पुरुषः प्रायो भाग्येन लभ्यते।
वैकुण्ठ
अब यसलाई सिधा सादा हिसाबमा हामीले पढ्यौं, जसरी हामीले श्लोक वाचन गर्छौं। वैकुण्ठ साधकः पन्था स तु गोप्यो हि वर्तते तस्योपदेष्टा पुरुषः प्रायो भाग्येन लभ्यते। यस प्रकारले पनि हजुरहरूले यसलाई पढ्न सक्नुहुन्छ। अब यही वाला भावमा जो अहिले मैले भने यसैलाई फेरि भन्छु, यसपछि यसै प्रकारले हजुरले पनि अभ्यास गर्नुहोला है त। वैकुण्ठ साधकः पन्था स तु गोप्यो हि वर्तते तस्योपदेष्टा पुरुषः प्रायो भाग्येन लभ्यते। भन्नुहोस्।
वैकुण्ठ साधकः पन्था
वैकुण्ठ साधकः पन्था स तु गोप्यो हि वर्तते तस्योपदेष्टा पुरुषः प्रायो भाग्येन लभ्यते। श्लोक याद गर्नका लागि एउटा भाव यस्तो पनि हुनुपर्छ। वैकुण्ठलाई प्राप्त गराउने वाला जो मार्ग छ पन्थाः, वैकुण्ठ साधक पन्था, के सम्झनु पर्यो? वैकुण्ठलाई प्राप्त गराउने वाला मार्गहरू या मार्ग बाटो, त्यो त गोप्य नै छ। सतु गोप्यो हि वर्तते। पहिले नेपालीमा बुझ्यौँ, वैकुण्ठवाला जो बाटो छ त्यो त गोप्य नै छ। वैकुण्ठ साधकः पन्थाः स तु गोप्यो हि वर्तते। अब भाव आयो, किनकि हामीले पहिले नेपालीलाई हामीले बुझ्यौँ, नेपाली बुझेपछि संस्कृत पनि त्यही अनुसारले सम्झ्यौँ। वैकुण्ठ साधकः पन्था स तु गोप्यो हि वर्तते। तर त्यसलाई उपदेश गरिदिनेवाला मानिस, तस्योपदेष्टा पुरुषः, त्यसलाई उपदेश गरिदिनेवाला मानिस तस्योपदेष्टा पुरुषः। प्राय भाग्यले नै पाइन्छ भाइ, हैन? जसको भाग्य हुन्छ त्यसले प्राप्त गर्छ। त हामीले पहिले नेपालीमा के भनौँ? प्रायः भाग्यले नै पाइन्छ, प्रायो भाग्येन लभ्यते। संस्कृत पनि भयो, प्रायो भाग्येन लभ्यते तस्योपदेष्टा पुरुषः प्रायो भाग्येन लभ्यते। वैकुण्ठ साधकः पन्था स तु गोप्यो हि वर्तते, स तु गोप्यो हि वर्तते। तस्योपदेष्टा पुरुषः प्रायो भाग्येन लभ्यते। अब भाव बुझ्दै गयौँ, संस्कृतको श्लोक पनि हामीलाई उच्चारण गर्न सजिलो हुँदै गयो। दुई पटक अझ मैले हजुरहरूका साथमा यो उच्चारण गर्छु, हजुरले पनि भन्नुहोला है। वैकुण्ठ साधकः पन्था स तु गोप्यो हि वर्तते तस्योपदेष्टा पुरुषः प्रायो भाग्येन लभ्यते। भन्नुहोस्।
वैकुण्ठ साधकः पुरुषः स तु गोप्यो वर्तते। उपदेष्टा पुरुषः प्रायो भाग्येन लभ्यते।
अच्छा, हजुरहरूले अब सावधान हुनुहोस् है त। हामी गङ्गा पौडेलजीको आवाजमा मात्रै सुनौँ अहिले। ल, एक यो श्लोक भन्नुहोस् त हजुर। अरू हजुरहरूले शान्त भएर मनमा नै श्रवण गर्नुहोस्। ल गङ्गाजी, हजुरले भन्नुहोस् त।
वैकुण्ठ साधकः पन्था स तु गोप्यो हि वर्तते तस्योपदेष्टा पुरुषः प्रायो भाग्येन लभ्यते।
राम्रो उच्चारण, अब त्यो राम्रै छ, त्यसै कारणले मैले भने। ल एकजना मात्रै मैले लिन्छु, देवी दिदीको माइक खुला छ, हजुरले उच्चारण गर्नुहोस् त।
नमो नमो गुरुदेव, साष्टाङ्ग प्रणाम छ हजुरलाई। वैकुण्ठ साधकः पन्थाः स तु गोप्यो हि वर्तते तस्योपदेष्टा पुरुषः प्रायो भाग्येन लभ्यते।
अब हजुरलाई मैले सबैलाई के भन्नु छ भने, कसैले पनि श्लोक वाचन गर्दा कसैको नकल नगरौँ, श्लोक वाचन आफ्नै तरिकाले गरौँ, अनि त्यो भव्य हुन्छ, राम्रो हुन्छ, हजुरका अनुरूप हुन्छ। अब यहाँनिर वैकुण्ठ छ, वै हैन, हामीले बोल्ने बेलामा भन्ने बेलामा त हामीले के भन्छौँ बोल्ने बेलामा, हेर त वैकुण्ठ वैकुण्ठ भनेर भन्छौँ हैन। तर हामीले ध्यान दिनु होला, यहाँ हामीले ध्यान दिनुपर्छ वैकुण्ठ साधकः पन्थाः। त धेरै ठाउँमा नेपालीका वाक्य संयोजनमा अनेकौं त्रुटि आउलान् या भए होलान्, त्यसलाई हजुरहरूले सहज रूपमा लिनुहोला है। अनि कहीँनिर बोल्ने बेलामा वाक्य संयोजन गर्ने बेलामा कहीँनिर केही कुरा मिल्दैन होला हैन, त्यसलाई यो अहिले मैले भनेको कुरालाई सम्झेर हजुरहरूले आफ्नो भावमा त्यसलाई बुझ्नुहोला। हालाकि साधारणतया मेरो सामान्य नेपाली त छँदैछ, तर पनि विशिष्ट नेपाली छैन, मलाई पनि थाहा छ। अब तर पनि मैले कोसिस गर्छु हजुरहरूका अनुरूप मैले यसको उच्चारण गर्न सकौँ हैन, प्रयास मैले गरेको हुँ, प्रयास त गर्ने हो नि त मानिसले, त हजुरहरूले आफ्नो अनुसारले बुझ्दै जानुहोला है। वैकुण्ठ साधकः पन्था स तु गोप्यो हि वर्तते तस्योपदेष्टा पुरुषः प्रायो भाग्येन लभ्यते। भन्नुहोस्।
वैकुण्ठ
साधकः
ततो गोप्यो हि वर्तते।
प्रायो भाग्येन लभ्यते।
अब हामी दोस्रो श्लोकमा जान्छौँ। हजुरहरूले यो श्लोक त पछि राखिहाल्नुहुन्छ। दोस्रो श्लोकको नम्बर हजुरलाई थाहा छ कि छैन?
67, 67।
67 नम्बर हो, 6 र 7 67 नम्बर हो। कुमारजीहरू यहाँ भन्दै हुनुहुन्छ, नारदजीलाई मनमा शङ्का लाग्यो, मैले त गीता आदि धेरै सुनाए प्रभु, मैले अलग अलग रूपमा अलग अलग उपनिषदहरू पनि मैले धेरै सुनाए, तर यी ज्ञान र वैराग्य बुढाका बुढा रहे, उनीहरू त यौवन भएनन्।
वेदोपनिषदां
त के कारण होला? के यो हजुरले भन्नुभयो भागवत सुनाएर हुन्छ, त भागवत सुनाएर हुन्छ त साँच्चै हो? अलि शङ्का गर्नुभयो। तर त्यहाँ कुमारजीहरूले भन्नुहुन्छ, अरे नारदजी, हजुरले नै ज्ञान दिएपछि त व्यासजीले यसको रचना गर्नुभएको हो, यो त वेदको सार हो, उपनिषदको सार हो यो भागवत। सार भन्नाले हजुरहरूले बुझ्नुभयो कि बुझ्नु भएन? भागवतमा त हामीले धेरै चर्चा गरेका थियौँ, यसका बारेमा कुरा पनि गरेका थियौँ। यहाँ सार भन्नाले जसरी आँपको रुख छ, आँपको रुखमा के के हुन्छन्? तल जरा भयो, जरामाथि त्यसको फेद भयो, बोक्रा भयो, त्यसका अलग अलग हाँगा हुन्छन्, पत्ताहरू भए, यो कोपिलाहरू हुन्छन्, कहीँ फुल फुल्छ। अब भनौँ त यी हामीले आँपको रस लिनु छ भनेपछि बोक्रा चपाएर हुन्छ, आँपको पत्ता चपाएर हुन्छ, त्यो स्वाद आउँछ? आउँदैन नि। जो स्वाद आँपको फलमा आउँछ त्यसैले त रसिलो भनेर भनिन्छ। रसिलो भनेर यदि कसैलाई भनिन्छ भने त्यो आँपलाई भनिएको हो। आँपलाई, आँपको दानालाई भनौँ न, त्यसका अरू अङ्ग पनि त्यत्तिकै महत्त्वपूर्ण छन्, उपयोगी होलान्, तर फल जति स्वादिष्ट, सरस, उपयोगी अरू भएन, अन्य अन्यमा होलान्। त फलको अलग महत्ता छ। त्यस्तै यहाँनिर भनियो अत्युत्तमा ततो भाति पृथक भूता फलाकृति। यो फलको आकारका रूपमा आएपछि यसको लाभ अलगै हुन्छ, यसको स्वाद अलगै हुन्छ। वेद अलग छ, उपनिषद अलग छ। यी वृक्षका पात जस्तै हुन्, हाँगा जस्तै हुन्, वृक्षको काठ जस्तै हो, जरा जस्तै हो, फुल जस्तै हो। तर यो भागवत त आँपको वृक्षमा लागेको आँपको दाना जस्तै हो, फल जस्तै हो। यसलाई यस अनुसारले हजुरले बुझ्नुहोला भनेर कुमारजी नारदजीलाई बताउनुहुन्छ। अब आँप खाने मन लागेमा हजुरले जरा निकालेर चपाए त मजा आउँदैन, त्यति आँपको जस्तो कहाँ रस आउला र आउला? हजुर एकपटक बाहिर गएर त्यो आँपको पत्ता चबाउनुहोस्, आँपको दाना खाए जस्तो हुन्छ। अब आजभोलि त्यो अमरुदको फल यतातिर पाउँदैन, हजुरको काठमाडौँमा त किन नपाइएला र। अब मैले भन्छु भाइ ठिकै छ, म पत्ता चबाउँछु, त्यसको स्वादमा दुई दुई पत्ता मैले त्यो बिहान बिहान बाहिर यसो जाने बित्तिकै मैले अमरुदको पत्ता तोडेर चपाउँछु, कति टर्रो हुन्छ, तर पनि मैले कति मजा मानेर खान्छु। तर त्यो अमरुदको दाना जस्तो त हुँदैन, पत्ता कति टर्रो। अनि अमरुद खायो भने त्यही वृक्षमा फलेको अमरुद हामीले खायौँ भने आहा कति स्वादिष्ट, राम्ररी पाकेर एक साइडमा राखिदिनुहोस् त, त्यसको महक हैन, कति राम्रो महक भनेर हैन, खुसबु, सुगन्ध, गन्ध म भन्दिनँ, सुगन्ध हैन, कति राम्रो। अनि यहाँनिर हजुरले भन्नुहोला, हजुरलाई शब्द याद आयो होला, मलाई पनि याद आएको छ, वासना भने मैले भनेको छैन त्यो अर्थ शब्द है, त्यसले यहाँ महक, सुगन्ध, खुसबु भने मैले हिन्दीका शब्द। अब कति राम्रो हुन्छ, टाढैदेखि हामीले थाहा पाएका हुन्छौँ, ओहो यो यहाँ चाहिँ कसैले अमरुद राखेको छ। त यस्तै हो वेद, ये वृक्षका पात जस्ता, ये उपनिषदहरू ती बोक्रा जस्ता, जरो जस्ता हुन्। अनि भागवत के हो? त्यो फल जस्तो हो, दाना जस्तो हो। यो भाव हजुरका मनमा त आयो नि, अब पक्का भयो नि। अब यो श्लोकमा जाउँ, अब पढौँ है त। पहिले एक एक पटकमा कसरी भन्नु होला, कहाँ रोकिनु होला, यसरी मैले भन्छु है। वेदोपनिषदाम भन्नुहोस्।
वेदोपनिषदां
पहिलेको वैकुण्ठ भने जस्तो वैकुण्ठ हो, यस्तै यहाँ वेद भने जस्तो वेद हो है। वेदोपनिषदाम
वेदोपनिषदां
साराज,
साराज
साराज,
साराज
वेदोपनिषदाम साराज
वेदोपनिषदां साराज
वेदोपनिषदाम साराज।
वेदोपनिषदां साराज।
यो सारातको त हो, आधा त हो, अलग अलग पढ्दाखेरि त आधा भने पनि अप्ठ्यारो नपर्ला, तर हामी पछि श्लोकको रूपमा पढ्ने बेलामा जाता भन्ने छ, त्यसैले आधा ज हुन गयो, आधा त आधा ज हुन गयो, त्यसैले त्यही बानी रहोस् भनेर। नभए हजुरले यसरी पढ्नुभयो भने वेदोपनिषदाम सारात यसरी भन्नुभयो भने पनि गलत त हुँदैन, तर हजुरले श्लोक वाचन पुरै गर्ने हुनाले यो जिब्रोमा रहोस् भनेर आधा ज भनिएको हो। वेदोपनिषदाम सारात
वेदोपनिषदां सारात
वेदोपनिषदाम सारात
वेदोपनिषदां सारात
जाता भागवती कथा।
जाता
भागवती
आधा आधा भन्नुहोस् है। जाता
जाता
भागवती,
भागवती,
ती दीर्घ छ है, भागवती
भागवती
कथा जाता भागवती कथा
जाता भागवती
जाता भागवती कथा।
जाता भागवती
अब माथिल्लो एक लाइन भन्छु है।
अब 46 आयो।
वेदोपनिषदां सारात् जाता भागवती कथा।
वेदोपनिषदां
वेदोपनिषदां सारात् जाता भागवती कथा।
वेदोपनिषदां सारात् भागवती
वेदोपनिषदां सारात् जाता भागवती कथा।
वेदोपनिषदां सारात्
भागवतीं नभन्नु होला है, भागवती कथा।
भागवती
भागवती कथा।
वेदोपनिषदां सारात् जाता भागवती कथा।
वेदोपनिषदां सारात् जाता भागवती कथा।
वेदोपनिषदां
कसले रेकर्ड चलाउँदै हुनुहुन्छ? वेदोपनिषदां सारात् जाता भागवती कथा।
वेदोपनिषदां
अत्युत्तमा।
अत्युत्तमा।
हेर्नुहोस् है, सुन्नुहोस् है। अत आधा त, यु अत्यु, त्यसपछि डबल त हैन, आधा त र त, अत्युत्तमा भन्नुहोस् त।
अत्युत्तमा।
अत्युत्तमा। हेर्नु भने पुस्तकमा अ पछि आधा त र यु अत्यु, ह्रस्व छ, ह्रस्व छ, अत्यु, अब त्यसपछि आधा त पुरा त र मा, अत्युत्तमा भन्नुहोस्।
अत्युत्तमा।
अत्युत्तमा। यो शुद्ध होस् है, अत्युत्तमा। अब पद पढ्छु है। अत्युत्तमा ततो भाति।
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 मैले प्रारम्भमा पढ्ने बेलामा लयमा किन पढेको छैन भनेपछि यदि लयमा यसैलाई मैले पढेर हजुरलाई भने के हुन्छ सुन्नुहोस् मात्रै है। अत्युत्तमा ततो भाति यसरी हुन्छ, सुन्नुहोस्। यसमा गल्ती के भयो? लय त भयो, राम्रो त मैले पढेँ, तर भाति भन्दाखेरि ह्रस्वती पनि दीर्घ भएर गयो। त्यसैले मैले के भन्छु भने हजुरले सिकेपछि त्यसपछि जुन लयमा हजुरले उच्चारण गर्नुहुन्छ, सङ्गीतका लागि त छुट छ है, तर श्लोक वाचनका लागि छुट छैन। त्यसैले के भन्नु पर्यो? अत्युत्तमा ततो भाति।
अत्युत्तमा
अत्युत्तमा ततो भाति।
अत्युत्तमा
अब यो बुझ्नु हो नि, फरक बुझ्नु हो नि। लयमा बोलेर लगेपछि कहाँ गल्ती हुँदो रहेछ, तर त्यो हजुरले सिकेपछि आफ्ना लयमा भन्दै जानुहोस्, केही फरक पर्दैन। तर पहिले एकपटक सिक्ने बेलामा चाहिँ यसरी नै सिक्दा उचित हुन्छ है।
हस् गुरुदेव।
अब अगाडि चौथो पद है, पृथक पृथक, यसरी रोकिनुहोस् है, पहिले म भन्छु। पृथक हुन त आधा क हो, पृथकमा आधा क हो, तर त्यो क अगाडि गएर के भयो? आधा ग मा बदलियो, किनकि जोडिएको हुनाले। अलग अलग यदि हामीले अन्वय गऱ्यौँ भने पृथक आधा क नै हुन्छ, भूता हुन्छ। पुरा बुझ्नुभयो होइन? पृथक भूता यसरी है। ल अब उच्चारण गर्नुहोला, पृथक भूता।
पृथक भूता।
अब हेर्नुहोस् है, मलाई पछि नभन्नु होला, अब बोल्ने बेलामा त मैले पनि पृथक भनिदिन्छु होला, जस्तै कृष्ण भनिदिन्छौँ होला, तर सिकाउने बेलामा त कृष्ण नसिकाउँ कृष्ण सिकाउँ। यस्तै यहाँ पृथक नसिकाउँ, पृथक उच्चारण गर्ने बानी बसालौँ है। अब भनिन्छ मुखबाट जिब्रो आइहाल्छ, यस्तै छ, चिन्ता नगर्नु होला है। त्यसैले पृथक नभनौँ, पृथक भनौँ है। पृथक भूता भन्नुहोस्।
पृथक
भूता।
पृथक भूता।
पृथक भूता।
पृथक भूता।
पृथक भूता।
फलाकृतिः।
फलाकृतिः।
सुनेर हेरेर पढ्नुहोस् है। फलाकृतिः।
फलाकृतिः।
कृष्णको क्री क्रे अनि फलाकृति, कृति होइन, कृति। अब बोल्ने बेलामा आउला जिब्रो, त्यो छोडिदिनुहोस्, अहिलेलाई कृति भन्नुहोस् है। फलाकृतिः।
फलाकृतिः।
पृथक भूता फलाकृतिः। पृथक भूता फलाकृतिः।
पृथक
दोस्रो अध्यायको 67 महात्म्यमा है। अब माथिल्लो लाइन दुई पटक भन्छु, तल्लो लाइन दुई पटक भन्छु, त्यसपछि सिधै श्लोक उच्चारण गर्छौँ है। मैले आधा आधा एक एक लाइन पहिले भन्छु, त्यही अनुसारले हजुरले विचार गर्नुहोला। ल, वेदोपनिषदां सारात् जाता भागवती कथा।
वेदोपनिषदां सारात्
वेदोपनिषदां सारात् जाता भागवती कथा।
वेदोपनिषदां
कहाँनेर आधामा रोकिने पहिले हजुरहरू अल्मलिनु भएको थियो। मैले हजुरलाई डायरीमा लेखेर पठाएको छु। यो पनि अनुष्टुप छन्द हो। अनुष्टुप छन्दमा 8 गुणा 4 लेखेर पठाएको छु, हेर्नुहोला। 8 गुणा 4 भन्नाले 8मा रोकिनुपर्छ। वे 1 2 2 प 3 नि 4 स 5 दाम 6 सा 8 रा ना सा 7 रा 8। त रातमा हजुरले रोकिनुहोस्। वेदोपनिषदां सारात् जाता भागवती कथा भन्नुहोस्।
वेदोपनिषदां
वेदोपनिषदां सारात् जाता भागवती कथा।
वेदोपनिषदां
जाता
भागवती
कथा।
भागवती कथा।
अत्युत्तमा ततो भाति पृथग्भूता फलाकृतिः।
अत्युत्तमा
अत्युत्तमा ततो भाति पृथग्भूता फलाकृतिः।
अत्युत्तमा
सुन्नुहोस् है, सुन्नुहोस्। अत्युत्तमा ततो भाति पृथग्भूता फलाकृतिः।
अत्युत्तमा
अब पुरै श्लोक उच्चारण गर्छु है।
वेदोपनिषदां सारात् जाता भागवती कथा अत्युत्तमा ततो भाति पृथग्भूता फलाकृतिः।
वेदोपनिषदां
वेदोपनिषदां सारात् जाता भागवती कथा अत्युत्तमा ततो भाति पृथग्भूता फलाकृति।
वेदोपनिषदां
धेरैको पहिले के भएको थियो भनेपछि वेदोपनिषदाम सारात अनि जातासँगै थियो, जाता पनि पढेर रोकिने, फेरि बोल्ने भागवती कथा, यसरी बोल्ने भएको थियो हजुरहरूको। त्यसैले ग्रुपमा जो मैले श्लोक लेखेर पठाएको छु, साराको तल मैले कमा दिएको छु, त्यहाँनिर रोकिनु भनेर। यो हजुरले विचार गर्नु भएको थियो भने है। अनि तल मैले भातीको तल त्यो मैले फेरि हजुरहरूले देख्नुभयो होला, मैले हजुरहरूलाई सजिलो होला भनेर रङ्गीन अक्षरमा खोजेर लिएर आएर लेखेँ, किनकि रातोको बिचमा हरियो या अर्को स्याहीले लेख्दाखेरि ए यहाँनिर रोकिने चिन्ह दिनु भएको छ है भन्ने हजुरलाई होस् भनेर त्यति कुरा पनि मैले सम्झेर हजुरका लागि त्यो लेखेर पठाएको हुँ। अब एक पटक यो श्लोकलाई मैले भन्छु, हजुरले उच्चारण गर्नुहोस् है। वेदोपनिषदां सारा जाता भागवती कथा अत्युत्तमा ततो भाति पृथग्भूता फलाकृति।
वेदोपनिषदां
ल, अब माताजीलाई मैले भन्छु, अरूले नबोल्नु होला है, अरूले आफ्नो माइक बन्द गरेर उच्चारण गर्न सक्नुहुन्छ। शारदा माता, हे सरस्वती माता, हामीलाई पनि अलिकति, अरे आवाज किन बन्द गर्नुभयो उहाँ? माइक खोल्नु शारदे माता।
गुरुदेव, गुरुदेव।
ओ माता, हजुरको होइन, यहाँ शारदा पौडेलजीलाई भनेको मैले। ल हजुरले उच्चारण गर्नुहोस् शारदा पौडेलजी।
हस्, नमस्कार है। वेदोपनिषदो सारा जाता भागवती कथा अत्युत्तमा ततो भाति पृथक भूता फलाकृति।
माताजी, वेदोपनिषदा छ नि, दाका माथि एउटा थोप्लो छ, हेर्नुहोस् त। त्यो त्यहाँनिर वेदोपनिषदो होइन, वेदोपनिषदाम भन्नुहोस्। ल अब भन्नुहोस् त।
वेदोपनिषदां सारा जाता भागवती कथा अत्युत्तमा तत्त्व भाति पृथक भूता फलाकृति।
भाति नभन्नु होला है, भाको माथि केही पनि छैन, भाति भन्नु होला। भन्नुहोस् त भाति।
भाति, भाति।
ल ल भयो, ल ल भगवतीजी, अब हजुरले उच्चारण गर्नुहोस्। हजुर भगवती अधिकारीजी।
नमो नमो गुरु, सम्पूर्ण वेदो वेदोपनिषदां सारात् जाता भागवती कथा
अत्युत्तम।
अच्युतमा ततो पृथग्भूता फलाकृतिः।
उत्तमा।
कृति अच्युत भन्ने जस्तो लाग्यो। अत्युत्तमा, अति उत्तमा, अत्युत्तमा।
अत्युत्तमा।
ल ल, हजुरले यसो ध्यान दिनु होला। निराजी श्लोक उच्चारण गर्नुहोस् त।
नमो नमो गुरुदेव, प्रणाम। वेदोपनिषदां सारात् जाता भागवती कथा अत्युत्तमा ततो भाति पृथक् भूता फलाकृतिः।
ल, यहाँनिर वेदोपनिषदाम हजुरको भाषा वेदोपनिषदाम
वेदोपनिषदां।
गुरुदेव,
ठिक छ, कुरा बुझ्नु हो नि?
बुझे गुरुदेव, मेरो नि अलिक दीर्घमा गयो।
ल ठिक छ, ठिक छ, ठिक छ, बुझेपछि त ठिक छ नि। अन्तिममा छ फलाकृति, मेरै जस्तो भन्नुभयो। हजुरले त विशिष्ट उच्चारण गर्ने हो, के भन्ने हो? फलाकृति यसरी भन्ने हो। ठिक छ है, हजुरको पनि ठिक छ। अब मैले ल पर्जना भट्टराईजी भनिहाल्नुहोस् हजुर।
नमो नमो गुरुदेव। वेदोपनिषदां सारात् ज्ञात जाता भागवती कथा अत्युत्तमा ततो भाति पृथग्भूता फलाकृतिः।
ल, अब हजुरहरू सबैले यहाँ सुन्नुभयो। पुरुषोत्तमजी हुनुहुन्छ नि? पुरुषोत्तमजी
म छु गुरुदेव।
आज किन हजुर रिसाउनु भएको छ?
म चाहँदै छैन। म यो यस्तो भयो गुरुदेव, धेरैजनाको माइक खोलेर बोल्नुभन्दा माइक बन्द गरेर आफ्नो स्वाध्याय गर्नु राम्रो हुन्छ।
ठिक छ, ठिक छ, त्यो राम्रो छ। आज हजुरले ब्यानर पनि पछाडि देखिएन, त्यसैले भन्न खोजेको। ल, हजुरले यो श्लोक उच्चारण गर्नुहोस् त।
हस् गुरुदेव। वेदोपनिषदां सारात् जाता भागवती कथा अत्युत्तमा ततो भाति पृथक् भूता फलाकृतिः।
ल, धेरै धेरै धन्यवाद। अब पालो हजुरहरू सबैलाई यहाँनिर प्रदान गरिन्छ। सबैले श्लोक वाचन गर्ने पालो हजुरको हुन्छ, तर त्यो पालो हजुरलाई ग्रुपमा अडियो छोडेर त्यहाँ उच्चारण गर्नुपर्ने हुन्छ। अब हजुरहरू सबैलाई निवेदन, ग्रुपमा आफ्ना दुवै श्लोक छोड्नुहोला। यो हजुरलाई पालो त्यहाँ मिल्यो। अब आजका लागि हामी यहाँबाट एउटा राम्रो भजन सुन्दै हामी विराम लिनेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूलाई।